नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। गोर्खाहरूको आङमा न्यायको घाम लाग्छ कि भनेर अजय एडवर्ड्स भारत जोडो न्याय यात्रामा सामेल भएको हो, पुकार गतराजको भनाई। 204 ग्राम ब्राउन सुगर सहित दुई युवा पक्राउ। मुख्यमन्त्रीद्वारा लाभग्राहीहरूलाई चेक र ल्यापटप प्रदान। हकर्सहरूले आफ्नो पक्ष राख्दै अहिले निर्माण कार्यको विरोध गर्ने Morning Health Club, Joint Action कमिटीहरू 12 वर्ष अघि कहाँ थियो भन्ने प्रश्न तेर्साएका छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। कांग्रेस पार्टीको भारत जोडो न्याय यात्रालाई समर्थन गर्न हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड्स मणिपुर पुगेका छन् अनि उनीसँग पार्टीको शीर्ष नेतृत्वहरू पनि साथमा रहेका छन्। मणिपुर राज्यको राजधानी इम्फालदेखि सुरु भएको भारत जोडो न्याय यात्रा महाराष्ट्रको मुम्बईमा पुगेर समापन हुने भएको छ। यस भारत जोडो न्याय यात्रा देशको 15वटा राज्यहरू हुँदै सिलगढी, तराई, डुवर्स आदि क्षेत्रहरू हुँदै जानेछ। कांग्रेस पार्टीको राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गे, कांग्रेस सांसद राहुल गान्धी लगायत कांग्रेसको शीर्ष नेतृत्वहरूले भारत जोडो न्याय यात्रामा हिस्सा लिएका छन्। कांग्रेस पार्टीको भारत जोडो न्याय यात्रामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स लगायत पार्टीको शीर्ष नेतृत्वहरूले पनि सहभागिता जनाएका छन्। तर गोर्खाहरूको आङमा न्यायको घाम लाग्छ कि भनेर अजय एडवर्ड्सले भारत जोडो न्याय यात्रामा सामेल भएको पुकार गतराजले बताएका छन्।
नमस्कार। सम्पूर्ण दार्जिलिङ पहाडमा बस्नुभएको हाम्रो गोर्खे परिवार लगायत अन्य समुदायका सबै सबै महानुभावहरू, सारा भारतवर्षमा छरिएर बस्नुभएका गोर्खे सन्तानलाई हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको तर्फबाट न्यानो अभिवादन र धेरै धेरै नयाँ वर्षको शुभकामना। र विशेष हामी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको नेतृत्वमा हामी मणिपुर आएको छौँ। भारत जोडो यात्रा जुन मल्लिकार्जुन खड्गे, कङ्ग्रेस राष्ट्रिय अध्यक्ष लगायत राहुल गान्धीको नेतृत्वमा जुन भारत जोडो अभियान न्याय यात्रा भइरहेको छ, यो यात्रा मणिपुरदेखि मुम्बईसम्म भइरहेको छ। यो यात्राले मणिपुरदेखि मुम्बई मात्र नभएर हाम्रै क्षेत्र सिलगढी, डुवर्सलाई पनि छोएर जान्छ। र आज अजय एडवर्ड्सको नेतृत्वमा हामी जुन प्रकारले यो यात्रा गर्न आज मणिपुरमा छौँ भने हाम्रो सोच के हो, यो सम्पूर्ण भारतवासीलाई, हामी भारतवासी सम्पूर्ण गोर्खे सन्तानलाई, दार्जिलिङवासीलाई बताउन चाहन्छौँ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले कङ्ग्रेस पार्टी जोइन गरेको पटक्कै होइन, पटक्कै होइन, तर कङ्ग्रेसलाई सपोर्ट गरेको यो न्याय यात्राको निम्ति।
गोप्य सूत्रबाट सूचना पाएपछि आइतबार राति नक्सलबारी प्रहरीले नक्सलबारीको लालपुर नजिकैको इलाकामा एउटा स्कुटी नियन्त्रणमा लिएको थियो। ती दुई युवकहरूको खोजी तलासी गर्दा 204 ग्राम ब्राउन सुगर युवाहरूकोबाट बरामद गरेको छ। अभियुक्तहरू नक्सलबारीका तोताराम जोटाका रहेको थाहा लागेको छ भने तिनीहरूको नाम मोहम्मद असलम र मोहम्मद अजहर बताएका छन्। पक्राउ परेकाहरूलाई सोमबार दिउँसो सिलगढी उपविभागीय अदालतमा लगिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले मुख्यमन्त्री कार्यालयमा विभिन्न योजना अन्तर्गतका लाभग्राहीहरूलाई चेक र टोकन हस्तान्तरण गरेका छन्। मुख्यमन्त्री आर्थिक सहायता अन्तर्गत 217 लाभग्राहीले उच्च शिक्षाको लागि चेक प्राप्त गरेका छन् भने 24 विद्यार्थीलाई ल्यापटप वितरण गरेको छ। थप रूपमा 23 लाभार्थीहरूले वात्सल्य योजना अन्तर्गत चेक प्राप्त गरे। यसैबीच मुख्यमन्त्री स्वविवेक अनुदान अन्तर्गत विभिन्न धार्मिक संस्था, व्यवसायी, गैर सरकारी संस्था र उद्यमीलाई कुल 99 लाभार्थीले अनुदान प्राप्त गरेका छन्। हकर्सहरूले Morning Health Club, Joint Action कमिटीहरूलाई प्रश्न तेर्साएका छन्। यदि उनीहरूले हकर्स मार्केट निर्माण कार्यको विरोध गर्छ भने उनीहरूले हामीलाई ठाउँ दिनुपर्छ, नत्र हाम्रो 106 जनाको परिवार पाल्नुपर्छ, नभए नोकरी दिनुपर्छ। हामी यहाँ रहरले बसेका होइनौँ, करले बसेका हौँ। हाम्रो परिवार घर परिवार छ। विगतमा दार्जिलिङमा G20को कार्यक्रम हुँदा 3 दिनको निमित्त हकर्सहरूलाई माल रोडबाट सारेर अस्थायी रूपमा गोर्खा रंगमञ्च भवनमा लगिएको हो र त्यसपछि उनीहरूलाई नयाँ हकर्स मार्केट निर्माण गरेर त्यहाँ तर कुनै कारणवश निर्माण कार्य नभए पुरानै ठाउँमा दोकान राख्न दिने कुरा दार्जिलिङ नगरपालिका र जीटीएले बताएका थिए भने आजसम्म पनि हकर्सहरूको समाधान नहुँदा हकर्सहरू फेरि आफ्नो विरोध अहिले प्रस्तुत गरेका छन्।
यसमा चाहिँ अब इन्टायर पब्लिक अनि हाम्रो यहाँ जति पनि मिडिया दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूलाई एउटा यो इन्फर्मेसन दिनु हो भनेदेखिको चाहिँ हामीहरूलाई यहाँनिर पर्मिसन भन्ने कुरा चाहिँ के थियो भनेदेखिको, जब यो T20 को प्रोग्रामले गर्दाखेरि हामीलाई यहाँबाट 3 दिनको लागि सारिएको थियो, त्यतिखेर म्युनिसिपालिटीदेखि लिएर जिटिए चिफहरूसम्मले पनि तपाईँहरूको लागि पक्का पक्का व्यवस्था गरेर बनाएर तपाईँहरूलाई सिफ्ट गर्छौँ। यदि कुनै कारणवश त्यो जग्गामा तपाईँहरूलाई बनाएर सिफ्ट गर्नु सकेनौँ भनेदेखि चाहिँ तपाईँहरूलाई फेरि त्यहीँ ल्याएर राखिदिन्छु भन्ने उहाँहरूले बाचा गर्नुभएको थियो। तर अब उहाँहरूले धेरै प्रयास गर्नुभयो, यहाँ बनाउने कोसिसहरू गर्नुभयो धेरै। अब कतिपय यस्तो बाधाहरू आइपुगेकोले गर्दाखेरि चाहिँ उहाँहरूले पनि अब यो काम गर्नदेखि अलिकति सक्नु भएको छैन। अनि त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूसँग पनि हामी भेट्यौँ अनि डिपार्टमेन्ट म्युनिसिपालिटीहरूतिर पनि हामीले बात मार्यौँ।
चौरस्तादेखिको त कहीँ नजाने हामी त।
दिनु पर्यो नि त।
चौरस्ता दिनको हामी बिजनेस त हुँदैन, चौरस्ता हो नि त हाम्रो
अब यो टाइम यो उमेरमा आएर भन्नु, एकछिन, यो उमेरमा आएर अर्को विकल्प खोज्नु, कहाँ चाहिँ जानु अर्को विकल्प खोज्नु? हामी के चाहिँ गर्नु? अर्काको घरमा भाँडा धुनु सक्दैनौँ, सिधै भएको कुरा। किनभने अब 14 वर्षको उमेरदेखि यो बिजनेस गरेर आएको, यो बिजनेस बाहेक अरू हामी केही गर्नै सक्दैनौँ, हो कि होइन भन्नु? अब अहिले आइकन 12 वर्ष अगाडि उहाँहरू किन आउनु भएन? त्यति बेला अब्जेक्सन गर्नु पर्थ्यो, हामी नेहरू रोडमै हुन्थ्यो नि त। अब अहिले हामी कहाँ जानु? यता बनाउनु दिँदैन, नेहरू रोड ड्याममै छ। अन्त हामी जानु चाहिँ कहाँ जानु? हामी 106 जनाको परिवारको सवाल छ नि त यहाँ त। यो एक दुईजनाको परिवारको सवाल होइन, 106 जनाको परिवारको सवाल छ। कि हामी चाहिँ यत्रो चौरस्ता बिचमा हामी 106 जना मात्रै नअटेको, बेलुका आउनुहोस्, चियावाला बुलुमवाला सबै अटिरहेछ, खालि हामी 106 जना चाहिँ अटेको छैन। त्यस्तो त्यति साह्रो पनि गर्नु हुँदैन। हामी त यहीँको हो नि त, यहीँको बासिन्दा हो हामी त, यहीँ हो हामी त। भोट कार्ड, आधार कार्ड ल्याएर हामी दिनु सक्छु।
जीटीए सभा अध्यक्ष एवं नागरी धजे समष्टि सभासद अन्जुल चौहानको विशेष उपस्थितिमा एभन ग्रोभ चियाबारी सिस्ने गाउँदेखि गणेश मन्दिरसम्म सडक मार्ग खनन कार्यको शिलान्यास सम्पन्न गरियो। विगत धेरै समय अघिदेखि सिस्ने गाउँवासीले उक्त बाटो निर्माणको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापा अनि नागरी धजे समष्टि सभासद अन्जुल चौहान समक्ष गुहार लगाएका थिए। भागो प्रमुख सिस्ने प्रशाखा सभापति नारद थापाले सञ्चालन गरेको कार्यक्रममा नागरिक धजे समष्टि कार्यकारी अध्यक्ष चन्द्र राई, उपाध्यक्ष अमिर गुरुङ, समष्टि युवा शक्ति सचिव नवीन सुब्बा, एभन ग्रोभ शाखा ट्रेड युनियनबाट अरविन्द सुब्बा, पोख्रेबुङ ग्राम पञ्चायत 2 की पञ्चायत सदस्य जानकी सुब्बा, सम्बन्धित प्रशाखा सचिव सत्कार सुब्बा तथा ग्रामवासीको उपस्थिति रहेको थियो।
एभन ग्रोभ चियाबारी माथिल्लो विभाग भित्र जुन चाहिँ आज यो सिस्ने रोड खनन कार्यको शिलान्यास हुन गइरहेको छ, त्यसैले गर्दा नागरिक समष्टि भारप्राप्त सभासद महोदय सर्वप्रथम हामी उहाँलाई हाम्रो निम्तोमा स्वीकारेर आइदिनु भएको छ। उहाँलाई हामी सर्वप्रथम पदार्पण गर्नेछौँ। उहाँको यो सोच अथवा सोचबाट नै यो आज यो सिस्नेमा एउटा खनन कार्य हुन गइरहेको छ। त्यसभित्र हामी उहाँ हाम्रो नागरिक समष्टि भारप्राप्त सभासद अन्जुल चौहानज्यू, उहाँहरूको पनि ठुलो यहाँनिर सहयोगले गर्दा आज यो शिलान्यास हुन गइरहेको छ। यो खनन कार्य र सँगसँगै यो खनन कार्यभित्र भविष्यमा गएर यो पूर्ण रूप लियोस् भन्ने हामी सिस्ने प्रशाखाको तर्फबाट अथवा मलटको तर्फबाट हामी यो विश्वस्त छौँ। र यो खनन कार्यभित्र जति पनि विशेष हामीले मुरी मुरी धन्यवाद दिनु पर्दाखेरि सर्वप्रथम हाम्रो
भारत जोडो न्याय यात्रालाई हाम्रो पार्टीले गोर्खा जातिको जातीय परिचय र राजनैतिक सुरक्षाको दीर्घकालीन मागलाई लक्ष्यप्रतिको निमित्त सहभागिता जनाएको हो। हामी भारतीय गोर्खाहरू लगायत समस्त पहाडवासीहरूले विगत धेरै वर्ष अघिदेखि आफ्नो हक र अधिकारको माग गर्दै आइरहेका छौँ, तर आजसम्म हामीले न्याय पाएका छैनौँ। भारत जोडो न्याय यात्रा सत्य र अहिंसाको एक प्रतीक रहेको हुनाले हामीले यसलाई समर्थन जनाएको हौँ भनी अजय एडवर्डले बताएका छन्। युवतीसित दुष्कर्म गरेपछि सुईकुच्चा ठोकेको आरोपीलाई महिला थाना पुलिसले दिल्लीबाट पक्राउ गरेर सिलगढी ल्याइ पुर्याएको छ। पक्राउ परेका आरोपीको नाम सुजित सूत्रधर बताइएको छ। प्राप्त जानकारी अनुसार गत नोभेम्बर महिनामा एउटी युवतीले महिला थानामा प्रेमी सुजित सूत्रधर विरुद्ध अभियोग दर्ता गरेकी थिइन्। युवतीको आरोप अनुसार सुजित सूत्रधरले युवतीलाई प्रेम जालमा फसाएर तिनीसित शारीरिक सम्बन्ध बनाएपछि तिनी गर्भवती भएकी थिइन्। अभियोगको आधारमा जाँचमा जुटेका महिला थाना पुलिसले आरोपी प्रेमी सिलिगुडीबाट भागेको थाहा पाएपछि तिनको खोजी सुरु गरेको थियो। यस अवधि आरोपी सुजित सूत्रधर दिल्लीमा लुकेर बसेको पुलिसले थाहा पाएपछि महिला थाना पुलिस दिल्ली पुगेर आरोपीलाई पक्राउ गरेपछि ट्रान्जिट रिमान्डमा लिएर सिलिगुडी आइपुगेको छ। धेरै समयको अन्तरालपछि जामुने परिसरमा जामुने महोत्सव जीटीए मार्फत गरिने तय भएको छ। जीटीए प्रमुख अनित थापाको निर्देशनमा बिजनबारी खण्ड स्तरीय 9 वटा समष्टिको पहलमा जामुने परिसरमा 26 जनवरीदेखि 3 दिने जामुने ग्रामीण महोत्सव गरिने भएको छ, जसमा क्षेत्रीयवासीको हितको निमित्त विभिन्न योजनाहरू रहेको महोत्सव सञ्चालन समितिले जानकारी दिएका छन्। यसको लागि महोत्सव सञ्चालन समितिको गठन गरिएको छ, जसमा महकुमा समिति युवा शक्ति अध्यक्ष राजन तामाङलाई अध्यक्ष, उपाध्यक्ष उपेन्द्र छेत्री, सभासद पुल बिजनबारी गोक समष्टि, मूल सचिव अमृत योन्जन, सदर 1 समष्टि प्रभारी सहसचिवमा सहसचिव सन्दीप छेत्री, चुङथुङ मेरेबुङ समष्टि कोषाध्यक्ष प्रणिल सुब्बा, दार्जिलिङमा समिति युवा शक्ति सचिव संरक्षकमा आलोक कान्तमुनि थुलुङ आदि रहेका छन्।
नमस्कार। आज यो जामुनेको परिसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथसाथै जीटीएका वरिष्ठ पदाधिकारीगणसँग एउटा छोटो बैठक भयो र बैठक पश्चात जम्मा 9वटा समष्टिलाई लिएर यो सभा अथवा बैठक बसिएको थियो। र यो बैठक बसिनुको मुख्य कारण के हो भन्दाखेरि यो जामुने परिसरमा एउटा जामुने महोत्सव अथवा जामुने ग्रामीण महोत्सव गरिनु थियो र त्यसको निम्ति आजको यो सभा हामी बसेका थियौँ। र त्यो सभा बारेमा विस्तृत जानकारी के के भयो, कस्तो कस्तो भयो है र किन गरिनुपर्ने जामुने महोत्सव भन्ने बारेमा हाम्रो भूपी छेत्री जो सभासद हुनुहुन्छ बिजनबारी ब्लकका, बिजनबारी पुल बिजनबारी गोक समष्टिका, अनि साथसाथै हाम्रा पिआरओ हुनुहुन्छ, चिफ पिआरओ, अनि उहाँ दुईजनाले उहाँले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ।
सफलता जे यो 26, 27, 28 तारिकको यो जुन चाहिँ जामुने ग्रामीणको महोत्सवको लागि त हाम्रो दाजुले भनिहाल्नु भयो। र यो महोत्सव चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा एग्रिकल्चर बेल्टमा बसेको कारणले गर्दाखेरि धेरै हाम्रो लागि कतिवटा स्किल डेभलपमेन्ट है, अन्त एमएसएमईको कतिवटा स्किल डेभलपमेन्टहरू छ एग्रिकल्चरको बारेमा। सो त्योहरूलाई हामीले अब यहाँ जामुनेमा पनि एउटा यो खालके एउटा उत्सव गरेर एउटा इनिसिएट गर्ने भनेर प्रण लिएको छौँ। अन्त यो हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूको पहलबाट हामीले यो स्टार्ट गरिरहेको छौँ उहाँको निर्देश लिएर। सो यो उपरान्त अब जति पनि टेक्निकलिटी छ यो जसमा पनि हाम्रो चिफ पिआरओ हाम्रो एसपी दाजुले हामीलाई यसमा गाइड गर्नुहुनेछ।
नमस्कार। जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा यो तपाईँले जानकारी पाइसक्नु भएको छ। 26, 27 र 28 तारिकको दिन यो जामुने परिसरमा जामुने ग्रामीण महोत्सव हुन गइरहेको छ। अघि तपाईँले जानकारी पाइसक्नु भएको छ। यस महोत्सवको मूल उद्देश्य भनेको ग्रामीण क्षेत्रमा कसरी हुन्छ उहाँ रोजगारको हामीले साधनहरू बढाउनु, कसरी हुन्छ यो जामुने क्षेत्रलाई फेरि एकपल्ट जुन गरिमामय उहाँहरूको पहिला यो चर्चा भइरहेको थियो यो पर्यटन स्थलको, त्यसलाई फेरि पुनर्स्थापना बनाउन त्यसलाई कसरी गर्ने, त्यसतर्फ हामीले पहल गरिरहेका छौँ। साथसाथै हाम्रो धेरैजना ग्रामीण क्षेत्रमा जिटिएले धेरै काम गरे तापनि त्यसको स्किम्सहरूको जानकारी पुगिरहेको छैन। धेरैवटा विभागले अहिले प्रायोरिटी दिएर ग्रामीण क्षेत्रमा चाहे त्यो पशुपालनको क्षेत्र होस्, चाहे त्यो खेतीको क्षेत्र होस्, चाहे त्यो अन्यान्य रोजगारको स्वरोजगारको निम्ति विभिन्न आय स्रोत या उहाँहरूलाई सहायता गर्ने पर्ने विषयहरू होस्, विभिन्न विभाग यसमा कार्यरत छ। हर्टिकल्चर भन्नुहोस्, एग्रिकल्चर भन्नुहोस्, डिआरडिसीको तर्फबाट पनि धेरै स्किम्सहरू छ। अनि स्किल डेभलपमेन्टको पनि जिटिएको आफ्नै पनि कतिपय इनिसिएटिभहरू छ। ती तमाम विषयहरूको अलिक जनजागरण गर्न र सर्व
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
আপনার বাড়ির গ্রিলের জন্য কোন স্টিল নেবো বলুন তো?
এখানেও
সঠিক স্টিল বেছে দেব আমরা, সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরির real guide.
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
क्रिटिकल लाइफ सपोर्ट লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real build, বাড়ি তৈরির real guide.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। Readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलिगुडी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन त्यो खालि यहाँ मात्रै पाइन्छ।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
Business बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट finance gold loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। मुख्यमन्त्री प्रेमसिंह तामाङले सोरेङ जिल्लाको नयाँ बजारमा रहेको मोडल प्रहरी चौकीको आज उद्घाटन गरेका छन्। मुख्यमन्त्रीका साथमा एलएन शर्मा र एमएन शेर्पा क्याबिनेट मन्त्रीहरू पनि उपस्थित थिए। सुनिता गजमेर क्षेत्रीय विधायक तथा सल्लाहकारहरूको पनि उक्त कार्यक्रममा उपस्थिति थियो। दार्जिलिङ समतल जलपाइगुडी ई-रिक्सा वेलफेयर एसोसिएसन अवैध टोटोमाथि प्रतिबन्धको माग गर्दै सडकमा उत्रिएको छ। दार्जिलिङ समतल जलपाइगुडी ई-रिक्सा कल्याण संघ शहरमा अवैध रूपमा चलिरहेको टोटोहरू विरुद्ध कारवाहीको माग गर्दै सडकमा उत्रिए। सोमबार दिउँसो करिब 2 बजे सिलगढी नगर निगमको मुख्य कार्यालयमा संगठनको तर्फबाट नगरपालिका आयुक्तलाई ज्ञापन पत्र बुझाएको थियो। सिलगढी शहरको टोटो सोरुमबाट हरेक दिन टोटो बिक्री हुने गरेको संस्थाको दाबी छ, जसको परिणाम शहरमा ट्राफिक जाम बढ्दै गएको छ। संघले शहरमा नम्बर बिनाको अवैध टोटोलाई कारवाही गर्नुपर्ने माग पनि गरेका छन्।
দিতে এসেছি মেনলি যেই পরিমাণে অবৈধ টোটো, নাম্বার ছাড়া টোটো বিক্রি হচ্ছে শোরুম থেকে, আর প্রত্যেকটা শোরুম এখন পর্যন্ত খোলা, যারা রেগুলার বেসিসে 40 থেকে 50টা, 100টা করে রেগুলার শিলিগুড়িতে টোটো লঞ্চ হচ্ছে, এর বিরুদ্ধে আমরা আছি। আর একটা আছি রেজিস্টার্ড টোটো, যেগুলো রেজিস্টার করে নতুন টোটো বিক্রি হচ্ছে, এখন 2000 টোটো আরও লঞ্চ হচ্ছে। ইস্যু হচ্ছে যে সেই টোটোগুলো কোথায় চলবে? আজকের দিনে শিলিগুড়ির যা জঞ্জাটের অবস্থা টোটোর জন্য, সবাই বলে টোটোর জন্য। টোটো যদি রেজিস্টার টোটো চলে, তবে সেই রেজিস্টার টোটোর জন্য কিন্তু জ্যাম হবে না। এটা আনরেজিস্টার্ড টোটো যেগুলো চলছে এখানে কন্টিনিউয়াসলি আপনি দেখবেন, আপনিও দেখবেন রাস্তার মধ্যে দাঁড়িয়ে আছেন, কর্পোরেশনের সামনে অনেক প্রচুর পরিমাণে আনরেজিস্টার্ড গাড়ি চলে যাচ্ছে, তাদেরকে ছেড়ে দিয়ে রেজিস্টার্ড গাড়ির উপরে সম্পূর্ণ চালান করা হচ্ছে প্রতিদিন, প্রতিদিন। তারা প্রতিদিন একটা করে কেস খেয়ে একটা করে চালান নিয়ে চলে যায়। তারা কষ্ট করে সেই চালানগুলো একটা, দুটো, তিনটে করে সারা মাসে চার পাঁচটা করে চালান জমা হয়। জমা হয় কি না? হ্যাঁ, জমা হচ্ছে কি না? এক একটা গাড়িতে এমন হয় মাসে দিতে পারে না ওরা, গরিব মানুষ, ওরা চালানের টাকা দিতে পারে না, তারা সেটা জমে গিয়ে চারটা টোটো, চারটা চালান হয়ে যায়, পাঁচটা চালান হয়ে যায়, একই গাড়িতে চালান হয়ে যাচ্ছে কন্টিনিউ। আমরা চাচ্ছি আনরেজিস্টার্ড টোটো মানে অবৈধ টোটো সব বন্ধ করতে হবে। আর যদি বন্ধ না হয় সেটা টাউনে এখন ঢুকতে দেওয়া হবে না, শোরুমগুলো বন্ধ করতে হবে, শোরুমগুলো বন্ধ করতে হবে। আর রেজিস্টার্ড টোটো যেগুলো চালু করা হবে বলে বলা হচ্ছে 2000 টোটো, সেগুলোকে ইমিডিয়েট বন্ধ করা উচিত।
আমরা ট্যাক্স দিচ্ছি, রোড ট্যাক্স দিচ্ছি।
आज राति लगभग 12:40 बजे अचानक सोरेङ जिल्ला अन्तर्गत बडियाखोप निवासी लालचन्द प्रधानको घरमा आगलागी हुँदा पूर्ण रूपले क्षतिग्रस्त भएको छ। अग्निकाण्डमा ज्यानमालको क्षति नभए तापनि घरमा भएका सरसामग्रीहरू जलेर भस्म भएको छ। स्थानीय आम नागरिकको सहायताले आगोलाई नियन्त्रणमा लिए तापनि अन्य सामग्रीहरू बचाउन सकिएन। आगो के कारणले सल्कियो भन्ने कारण अझसम्म पत्तो लागेको छैन। अरिबहादुर गुरुङ फाउन्डेसनले खरसाङ महकुमा अन्तर्गत सिटोङ 2मा वरिष्ठ अरिबहादुर गुरुङको 50 फिट लामो शालिग नवनिर्माण गर्न लागिरहेको छ। यस मूर्ति निर्माणको निमित्त यस संस्थाले अर्थ संग्रह हेतु विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसरी गत आइतबारको दिन अरिबहादुर फाउन्डेसनले एक सांगीतिक कार्यक्रमको आयोजना गरिएको थियो। यस कार्यक्रममा गायिका जी सारेगमपा विजयी प्रतियोगी जेठसन डोमा लामा, गायक पुष्पन अनि सारथी समूह अनि जुनु गौतमले सुन्दर गीतहरू प्रस्तुत गरे। सुपर डान्सर उपविजेता परी तामाङ अनि सिटोङ डान्स एकाडेमीका नर्तकी प्रभात राई अनि सम्भावी खवासले सुन्दर नृत्य प्रस्तुत गरे भने सो समारोहका प्रमुख अतिथि वरिष्ठ अरिबहादुर गुरुङको छोरा डाक्टर उदय गुरुङले स्वर्गीय पिता अरिबहादुर गुरुङको तस्बिरमा दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरियो। समारोहका विशिष्ट अतिथि दार्जिलिङका सभासद राजु विष्टले अरिबहादुर गुरुङको शालिग निर्माणको निमित्त आफूले तन मन धन दिएर सहयोग गर्ने कुरा बताए। रमन सुन्दासले सञ्चालन गरेको समारोहमा अध्यक्ष अमित गुरुङ, उपाध्यक्ष भीम कोइराला, सचिव कविन्द्र शर्मा, संयुक्त सचिव विक्रम राई, कानुनी सल्लाहकार रिकेश खले, सदस्य मञ्जुला तामाङको बाहुलीबाट सदस्य सांसद राजु विष्ट, समाजसेवक सुदीप प्रधान अनि समाजसेवक सुरेन्द्र प्रधानलाई स्मृति चिन्ह अनि उपहार दिएर सम्मानित गरियो।
सर्वप्रथम त म हरिबहादुर गुरुङ फाउन्डेसनका सदस्यलाई शुभकामना टक्राउन चाहन्छु। उहाँहरूको सोच र यो पहल राम्रो हो। उहाँहरूका साथमा म पनि छु, किनभने हाम्रो सम्पत्ति हुन् स्वर्गीय हरिबहादुर गुरुङजी। र जुन प्रकारको यो देशलाई, गोर्खा जातिलाई मात्रै नभनौँ, क्षेत्रलाई मात्रै पनि नभनौँ, देशमा जुन योगदान उहाँको छ, त्यसलाई मनन गरेर उहाँको शालिग बनाउने, म्युजियम बनाउने उहाँहरूले जुन एउटा कल्पना गर्नुभएको छ, त्यो राम्रो कार्य हो। र म सबै युवा साथी, विशेष गरेर नानीलाई पनि भन्न चाहन्छु, उहाँले गरेको योगदानलाई हामीहरू मनन गरौँ, पढौँ। उहाँको धेरै, मतलब उहाँले जुन पार्लियामेन्टमा विषयवस्तुहरू राखेको सबै डकुमेन्टहरू आज नेटमा एभाइलेबल पनि छ। र हाम्रा पुर्खा यस्ता थिए भन्ने हामीहरूलाई पनि गर्वको अनुभूति होस् र आफ्नो जाति र आफ्नो जातिले गरेको योगदानलाई हामीहरू आफै पहिले चिन्नुपर्छ र मात्रै अर्काले पनि चिनिदिन्छ।
हजुर, र यस संस्थालाई तपाईँको पक्षबाट के सहयोग गर्नु?
मैले अघि नै भने, हेर्नुहोस्, आज म कुनै घोषणा गर्न चाहदिनँ, किनभने उहाँहरूले कल्पना गरेको मैले पहिले पनि भेटिसकेको धेरै ठुलो छ। म यति नै भन्न चाहन्छु, तन मन धनले म उहाँहरूका समक्षमा छु र यस्तो राम्रो सामाजिक काम गर्दाखेरि म उहाँहरूलाई यति नै आश्वासन दिन चाहन्छु, धनको कमी चाहिँ हुँदैन।
नाम्ची जिल्लामा गत 11 जनवरीदेखि विकसित भारत यात्रा सुरु भएको थियो। उक्त यात्रा अहिले पनि जारी रहेको छ। यस यात्राको आयोजना केन्द्र सरकारको पहलमा नाम्ची जिल्ला प्रशासनले गरेको हो भनी भाजपा राज्य सचिव भूपेन्द्र गिरीले बताएका छन्। उनले जानकारी गराए अनुसार यस यात्रामा केन्द्र सरकारद्वारा लागू गरिएको अटल पेन्सन, जनधन, प्रधानमन्त्री कौशल विकास, जल जीवन उज्ज्वला आदि योजनाहरू बुझाउन रहेको बताइएको छ। सोनादा पश्चिम समष्टिका सभासद अनुज थापा अनि डिभाइन ग्रुपको पहलमा सोनादादेखि मुन्डा सिडर्स जाने रोडको रमितेमा मर्मती कार्य गर्यो। सभासद अनुज थापा आफै उपस्थित भएर मर्मतीको कार्यमा सहभागिता जनाएका थिए। यस कार्यमा डिभाइन ग्रुपका सदस्यहरू लगायत सुखिया खण्ड समिति सहकारी सभापति मनखुस राई, पञ्चायत समिति सदस्य सुमन तामाङ एवं अन्यको उपस्थिति रहेको थियो। इभन फाउन्डेसनको चौथो स्थापना दिवस खरसाङको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। संस्थापक प्रशान्त शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा सभासद श्याम शेर्पा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आशा मुखिया लामा, नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा संस्थाकी उपाध्यक्ष एथिना शर्माले स्वागत सम्भाषण राखिन् भने सचिव निकेतन निरौलाले संस्थाको सालभरिको रिपोर्ट विषयमा जानकारी दिएका थिए।
नमस्कार, आज 14 जनवरीको दिन इभान फाउन्डेसनले आफ्नो चौथो स्थापना दिवस सम्पन्न गर्यो। इभान फाउन्डेसन चौथो वर्ष पुरा पुगेर पाँचौँ वर्षतिर लागेको छ र आजसम्म हामीले जतिवटा पनि काम गऱ्यौँ है, त्यो विषयमा हामीले हाम्रा सेक्रेटरी निकेतन निरौलाले आजसम्मको विवरण दिनुभयो अनि भाइस प्रेसिडेन्ट एथिना शर्माले आज स्वागत भाषण राख्नुभयो र म आफै स्वयं प्रेसिडेन्टको नातामा मैले हाम्रो अब्जेक्टिभ्स, एम र हाम्रो स्थापना विषय हामीले जानकारी गराएका थियौँ। र आजको कार्यक्रमको मुख्य हाम्रो कार्यक्रम स्वतन्त्रता सेनानी सावित्री देवी स्मृति पुरस्कार हामीले लास्ट इयर पनि गरेका थियौँ। त्यसरी नै यो साल पनि हामीले शिक्षाविद सुरेन्द्र पोद्दार, स्वर्गीय सुरेन्द्र पोद्दारका सुपुत्रलाई हामीले सम्वर्धना चढायौँ। र दोस्रो रहेको थियो शिव कटवाल, मिलनमोड स्थित रहेको खुसी केन्द्रको संस्थापक, जसले एउटा टोटो अनि टोटो चलाएर तथा दिन मजदुरी गरेर 40 जना विद्यार्थीहरूलाई शिक्षा आर्जनमा मद्दत गरिरहेका छन्। अनि तेस्रो रहेको थियो सोजासीका भूतपूर्व निर्देशिका तथा
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।